सर, यो कस्तो खालको कार्यक्रम हो?
यो चाहिँ विशेष गरी सडक सुरक्षा र ट्राफिक व्यवस्थापन सम्बन्धी कार्यक्रम नै हो। यो काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरीको संयुक्त आयोजनामा चाहिँ यो कार्यक्रम हुन लागेको हो। यो सडक सुरक्षासँग सम्बन्धित छ। सडकमा चाहिँ सडक डिसिप्लिन, रोड डिसिप्लिन अनि पेटीहरूमा पेटीको डिसिप्लिन कायम गर्नलाई र दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ यो कार्यक्रम गर्न लागेको हो। यो चाहिँ नगर सुव्यवस्थाको काम अन्तर्गत यो यातायात व्यवस्थापन, ट्राफिक व्यवस्थापन पनि हामीसँग जोडिएको विषय हो। त्यसैले यो कोलाबोरेसन गरेर चाहिँ ट्राफिक प्रहरी र महानगरपालिकाले चाहिँ संयुक्त रूपमा यो कार्यक्रम गर्दैछ।
हजुर, सडकको स्तर उन्नतिका कुरा छँदैछ अथवा सडकका मार्किङहरूको स्तर उन्नतिका कुरातर्फ पनि जाने होला नि त?
यो पक्कै नै हो। यो हामीले चाहिँ ठुलो पैसा चाहिँ खर्च गर्दैछौँ, लगानी गर्दैछौँ। सडकको चाहिँ तपाईँको यो जेब्रा क्रसिङको कुराहरू भयो, रोड फर्निचरको कुराहरू भए, सडकको लाइनिङहरूको कुरा भयो, यो चाहिँ देखिने गरी स्पष्टसँग हुनुपर्छ भन्ने हिसाबले त्यसलाई चाहिँ त्यसको क्वालिटी चाहिँ राम्रो बनाउने, क्वालिटी मेन्टेन गर्ने भन्ने हिसाबले व्यापक रूपमा यो कार्यक्रम अगाडि बढ्छ। यो अहिले चाहिँ साप्ताहिक रूपमा यो कार्यक्रम हो। साप्ताहिक रूपमा यो कार्यक्रम सकिसकेपछि पनि निरन्तर रूपमा ट्राफिक व्यवस्थापनको लागि चाहिँ महानगरले सँगै मिलेर काम गर्छ।
यो दरबार मार्ग विशेष गरी नारायणहिटीको अगाडिबाट सुरुवात गर्नुको केही कारण छ?
अनि यो चाहिँ यो ठाउँबाट सांस्कृतिक तपाईँको झाँकी पनि देख्न सक्नुहुन्छ तपाईँले। यहाँबाट नेपाल प्रहरीको ब्यान्डसहितको स्वयं गृहमन्त्रीज्यू स्वयं आफै पनि आउँदै हुनुहुन्छ। यो चाहिँ सन्देशमूलक पनि हो, र्यालीसहित गएर राष्ट्रिय सभागृहमा कार्यक्रममा परिणत हुन्छ।
ट्राफिक सचेतना र यातायातको कुराकानी गरिरहँदा तपाईँहरूले जसरी दरबार मार्ग उदाहरणको लागि कुरा गरौँ, त्यहाँको जुन पार्किङ, सडककै पार्किङ पनि उठाउनु भएको थियो, पिच रोडकै पनि, जुन जुन ठाउँमा उठाइयो त्यो व्यवस्थित भएको छ अहिले?
पक्कै नै छ। पहिलाको भन्दा तपाईँले कति महसुस गर्नुभएको छ, यो जामको कुराहरूमा पनि सडकमा जुन किसिमको पहिला थियो त्यो छैन। केही मिनेटहरू चाहिँ फास्ट भएको सबै मान्छेले महसुस गर्नुभएको र म स्वयंले पनि महसुस गरेको छु।
त्यो हिसाबमा जुन महानगरले एउटा स्वर्णिम योजना पनि ल्याएको छ यातायातको क्षेत्रमा, त्यो हिसाबमा
हो, पक्कै स्वर्णिम योजना अन्तर्गत राति चाहिँ तपाईँले देख्नु भएको छ, हिजो अस्तिदेखि नै हामीले रोड मार्किङको कुराहरू, कोनहरूको कुराहरू सुरुवात गरिसकेको छौँ। अब निरन्तर रूपमा अगाडि बढ्छ।
धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसपी राजुनाथ पाण्डे सर लगायत हामीले यो नारायणहिटी दरबारको अगाडि देखिरहेका छौँ। विभिन्न ट्राफिक प्रहरीदेखि लिएर विभिन्न स्वयंसेवक व्यक्तित्वहरू, नेपाल प्रहरी, नगर प्रहरी, धेरै व्यक्तित्वहरू, सरकारी निकायका उच्च पदस्थ व्यक्तित्वहरू समेत त्यति बेला हुनुहुन्छ र गृहमन्त्री समेतको सहभागिता, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ सहितको यहाँ उपस्थिति रहँदैछ यो कार्यक्रममा। र गृहमन्त्री आउनुभन्दा अगाडिका दृश्यहरू हामी देखिरहेका छौँ र एउटा ट्राफिक सुरक्षाको लागि, सुव्यवस्थाको लागि पनि उहाँहरूले काम गर्दै हुनुहुन्छ। दर्शकवृन्द, हामीसँग ट्राफिक प्रहरीका प्रवक्ता हुनुहुन्छ राजेन्द्र प्रसाद भट्ट। नमस्ते सर, कस्तो खालको कार्यक्रम हो यो आज?
नमस्ते। यो सडक सुरक्षा तथा ट्राफिक सचेतना अभिवृद्धि कार्यक्रम हो। यो चाहिँ एक हप्ताको कार्यक्रम रहन्छ। यसको मुख्य उद्देश्य चाहिँ आम सडक प्रयोगकर्ताहरू, जब सडक प्रयोगकर्ता भनेपछि पैदल यात्री, साइकल यात्री, सवारी चालक, सबै किसिमको सडक प्रयोगकर्ताहरूको लागि सुरक्षित सडकलाई सुरक्षित कसरी बनाउने र दुर्घटना न्यूनीकरण कसरी गर्ने भन्ने सम्बन्धी जनचेतना अभिवृद्धि गर्नको लागि यो ट्राफिक सप्ताह सञ्चालन गरिएको हो। र यसमा विभिन्न क्रियाकलापहरू रहेका छन्, जस्तो भोलिन्टियर परिचालन, स्वयंसेवक परिचालन, त्यसपछि ट्राफिक सचेतना सम्बन्धी कक्षाहरू, सचेतना अवेरनेस क्लासहरूको सञ्चालन, चालक परिचालकहरूको स्वास्थ्य परीक्षण लगायत सवारी साधनहरूको यान्त्रिक परीक्षण, यसका अतिरिक्त चालकहरूको मादक पदार्थ सेवन परीक्षण, लागु पदार्थ सेवनको परीक्षण, ओभर स्पिडको परीक्षण लगायतको कुराहरू जसले चाहिँ दुर्घटना न्यूनीकरण गरेर सडकलाई सुरक्षित बनाउँछ, त्यस्ता क्रियाकलापहरू यो नियमित रूपमा हामीले गरिरहेका हुन्छौँ। तर यो सप्ताहमा चाहिँ यसमा एकदम इन्टेन्सिभ रूपमा, एकदमै बढी रूपमा हामीले गरेर सर्वसाधारण लगायत आम सडक प्रयोगकर्ताहरूलाई ट्राफिक नियमप्रति, सडक सुरक्षाप्रति अवेर गराउने चाहिँ यसको मुख्य उद्देश्य रहेको छ।
एकदमै यो साप्ताहिक कार्यक्रम यहाँहरूको कहाँ कहाँ केन्द्रित हुन्छ सर?
यो काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटै जिल्लाको विभिन्न स्थानहरूमा, भनौँ लगभग सबै स्थानहरू कभरेज गर्ने गरेर यो कार्यक्रम केन्द्रित रहन्छ।
हजुर, एकदमै आजको सुरुवातको दिनमा गृहमन्त्री सहितको सहभागिता रहने हामीले सुनिरहेका छौँ।
हजुर, सुरुवातको दिनमा अहिले यहाँ अब यो दरबार मार्गबाट र्यालीसहित माननीय उपप्रधान तथा गृहमन्त्रीज्यूको नेतृत्वमा र्यालीसहित चाहिँ विभिन्न यसमा सबै स्टेक होल्डरहरूको सहभागिता छ। जस्तो अब यातायात व्यवस्था विभाग, सडक विभाग, त्यसपछि काठमाडौँ महानगरपालिका, त्यसै गरी यातायात व्यवसायी, यातायात मजदुर, विद्यार्थी लगायत स्कुल कलेजका विद्यार्थी लगायत सबैको सहभागिता छ र राष्ट्रिय सभागृहसम्म गएर आज यो बिहानको सेसनमा यो कार्यक्रमको उद्घाटन हुन्छ र त्यसपछि यो सडक सुरक्षा सम्बन्धी विभिन्न कार्यक्रमहरू सुरु हुन्छ।
धन्यवाद सर।
हस्,
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ट्राफिक प्रहरीका प्रवक्ता राजेन्द्र प्रसाद भट्ट। हामी यो नारायणहिटी दरबारको यता अगाडिपट्टि जुन दरबार मार्गको क्षेत्रमा देखिरहेका छौँ र विशेष गरी साप्ताहिक रूपमा जुन ट्राफिक सचेतना कार्यक्रम उहाँहरूले गर्दै हुनुहुन्छ र विशेष गरी हामीले देखिरहेका छौँ यहाँ विभिन्न स्वयंसेवकदेखि ट्राफिक प्रहरी र सँगसँगै विभिन्न नेपाल प्रहरी, ट्राफिक प्रहरी, नगर प्रहरी लगायतको सहभागिता छ र यस कार्यक्रमको शुभारम्भमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको पनि सहभागिता रहँदैछ।
10 वर्षको सशस्त्र सङ्घर्षका क्रममा मृत्युकै कोणबाट जति नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्यु हुन पुग्यो, मलाई जानकारी गराइएको तथ्याङ्क अनुसार पछिल्लो 10 वर्षमा पहिलो सशस्त्र सङ्घर्षको 10 वर्ष जतिकै अझ त्योभन्दा बढी सडक दुर्घटनाबाट मृत्यु हुन पुगेको दर्दनाक स्थिति हाम्रो अगाडि छ। कमसेकम त्यसलाई प्रभावकारी रूपमा यस प्रकारको स्थिति आउन नदिन सचेत प्रहर गर्नु आज हामी सबैको गम्भीर जिम्मेवारीभित्र पर्दछ। यसका बहुआयामिक पक्षहरू छन्। हाम्रो नेपाल प्रहरी अन्तर्गत ट्राफिक प्रहरीको आफ्नो महत्त्वपूर्ण भूमिका रहेको छ, तर ट्राफिक प्रहरीको मात्र होइन, सडकको क्वालिटी, सडकको क्यापासिटी, हाम्रा सवारी साधनहरूको गुणस्तरीयता, हाम्रो सवारी चालक र अरू पनि जनसमुदायको चेतना र आचरण धेरै कुरामा यो निर्भर गर्दछ। त्यसैले हामीले समग्रतामै यसबारेमा सोचेर अभियान सञ्चालन गर्नुपर्ने, सडक दुर्घटनाको क्षति कम गर्नुपर्ने आवश्यकता छ। तर यो ट्राफिक सचेतना अभियान सञ्चालन गरिरहँदा मुख्य जोड सडक दुर्घटनामा मात्रै भए पनि, मानै भए पनि योभन्दा अरू पक्षमा पनि यसको भूमिकाको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। यसले सडक सुरक्षाका अतिरिक्त वा दुर्घटनाबाट बचाउनुको अतिरिक्त आम जनताको जीवनलाई सरकारी कार्यालयहरूका कर्मचारी वा सेवाग्राहीहरूलाई समयमै काम सम्पन्न गर्ने स्थिति बनाउन सक्छ कि सक्दैन भन्ने कुरामा पनि यसको ठुलो महत्त्व छ। हामी कुनै कर्मचारीलाई कुनै अफिस जानुपर्ने रोजगारमा रहेका व्यक्तिहरूलाई यति बजे म सार्वजनिक सवारी साधनमा चढेँ भने यति बजे अफिसमा पुग्छु वा मेरो कार्यालयमा पुग्छु भन्ने बनाउन सक्छु सक्दैन। हामी निजी सवारी साधनमा जानेहरूले पनि सडकको हाम्रो क्यापासिटी र हाम्रो सडकमा हुने जामको क्यालकुलेसन गरेर यति समयमा चाहिँ म त्यो ठाउँमा काममा पुग्छु भनेर अनुमान लगाएर हिँड्न सक्ने स्थिति बन्छ कि बन्दैन। त्यस कारणले यो आम जनताको, कर्मचारीहरूको, सबै व्यवसायीहरूको कामलाई ठिक ढङ्गले अगाडि बढाउन र परिणाममुखी बनाउन पनि, नियमित रूपमा अगाडि बढाउन पनि यो हाम्रो ट्राफिक व्यवस्थापनको ठुलो भूमिका रहन्छ। हाम्रो अहिले त्यसमा पनि केही न केही समस्याहरू छन्। अफिसमै भोग्नुपर्छ। आज अलिक जाम भइदियो, हजुर आज ढिलो भयो, बा मिटिङको लागि हुन्छ आउन सकेन हजुर, साँच्चै हो भने पनि होला, भएन भने जामले गर्दा भन्दैपछि स्वाभाविक त्यस्तो भइसक्यो क्या। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तो गर्न सक्छ कि सक्दैनौँ? हामीले यो खालि सडक दुर्घटनामा मात्रै केन्द्रित नभएर यो पक्षबारे सोच्नुपर्छ। सहज ढङ्गले यातायातलाई सञ्चालन गर्ने ठाउँमा कसरी पुर्याउने, कुनै एउटा निकायले मात्रै सक्दैन। यो हाम्रो ट्राफिक प्रहरी, हाम्रो महानगरपालिका र नगरपालिकाहरू, हाम्रा यातायात व्यवस्था विभाग, सबै निकायहरू मिलेर एउटा एकीकृत योजना बनाएर हामीले सहज ढङ्गले यातायात अगाडि बढाउने आवश्यकता छ। त्यसमाथि पनि हामीले मास ट्रान्जिट बढाउँछ कि बढाउँदैन? मास चाहिँ यातायात साधनहरू नबढाउने र हामीले जतिसुकै गरे पनि यो प्राइभेट निजी सवारी साधनहरू चलाउनु पर्ने बाध्यात्मक स्थिति सिर्जना गर्छौँ भने जस्तो सुकै सडकको क्यापासिटी भए पनि यो धान्न नसक्ने स्थिति बन्न सक्छ। त्यसकारण यो बारेमा पनि सरकारको ध्यान गएको छ। हामी मास ट्रान्जिटलाई व्यवस्थापन गर्न पनि लागिराखेका छौँ। महानगरपालिका लगायत यातायात व्यवस्था विभाग लगायत अरूसँग पनि मिलेर यसबारेमा कसरी हामीले समाधान गर्ने भनेर पनि लागिराखेका छौँ।